थिए। 13 वर्ष भर्खर अब यो मङ्सिरमा 13 वर्ष पुरा हुनेवाला थियो होइन। हामीले कहाँनिर साथ दिएको थिएन, कहाँनिर सहयोग गरेको थिएन। उहाँले त हामीलाई न्याय दिनुको लागि हामीलाई सहयोग प्रहरीले गर्ने हो। हामी आफै पीडामा छौँ भने के छोरीको न्याय पाउनलाई हामीले जानेको कुरा लुकाउँला त? जानेको कुराले हामी न्यायको लागि यति भौतारिएर रातभरि घाँटी बोल्न सकेका छैन। सानसाना बच्चाको यस्तो बिचल्ली परेको छ, श्रीमानको हालत त्यस्तो छ, मुखै नहेरिसक्नु भएको छ। हामीलाई के सोख लाग्या होला? हामीले प्रहरीलाई साथ नदिएर के हामीले यहाँ तमासा देखाउनलाई बसेका छौँ र यो टेन्टको भित्रमा? हामीलाई कति जनता बिचराले कति दुःख पाएका छन् सबैले। निर्मला के चर्चामै सीमित रहला भनेर त हामीले यति गरेका नहोला नि। जताततै त्यो चर्चा पाएर के गर्ने, न्याय पाएपछि पो हुन्छ। जनताले यति पीडा पाएका छ, पुरा देश विदेशबाट जनता रोइरहेको छ। आज जनता यति दुखी भइरहेको छ। म जनतालाई के भन्न चाहन्छु भने हामीले प्रहरीलाई सधैँ साथ दिएको हो। जब सन्नी खुनाको मृत्यु भयो, नयाँ अनुसन्धान टोली त्यो हरिप्रसाद मैनालीको नेतृत्वमा आयो, त्यस दिनदेखि हामीले तिन गोली हानेर मार्ने पनि सरकार नै का प्रहरी नै हुन्। हामीले सहयोग गरेका छैनौँ कि प्रहरीले जनतालाई गोली हानेर मार्ने बेलामा उसले असहयोग गरेका देखिन्छ कि हामीले परिवारले के असहयोग गरेका छौँ? हाम्रो छोरीको न्यायको लागि रात रातभरि आफ्नो एउटा ठेलागाडा चलाएर खाने मान्छे अहिले हामीलाई कति गाह्रो भएको छ। सबै चिजमा आउनु जानु, घर आउनु जानु पनि भाडाको कस्तो अप्ठ्यारो भइरहेको छ। यस्तो बेलामा के हामीलाई सोख लागेको थियो? हामी आफ्नो ठेला चलाएर खान्थ्यौँ नि। के हामीलाई यो रोडमा रातिभरि बस्न हामीले तमासा देखाउनलाई यहाँ बस्या त होइन होला नि। म अरू प्रहरीलाई साथ दिएकै थियो, अझ पनि हामीले आफूबाट हुने सहयोग गरेकै छौँ, गर्छौँ पनि। यो झुटो झुटो आरोप पीडित परिवारलाई नै लाएर बढी पीडा दिने काम चाहिँ सरकारको पक्षको यो प्रहरीहरूले गर्नु भएन। हाम्रो छोरीलाई न्याय दिन नसकेर झुटो झुटो अपराधी चाहिँ उनीहरूले बाहिर निकाल्ने अनि असहयोग चाहिँ हामीले परिवारले गरेका छौँ। के दिलीप विष्टलाई पागललाई यही हो भनेर हामीले सहयोग गरे भए सायद सहयोग हुन मान्थ्यो होला। अब त्यो नभएको अपराधी खडा गरेपछि जनता आफै उर्लेको हो, सबले अविश्वास गरेको। हामीले सक्दोसम्म सबै सहयोग गरेका छौँ। म जनताहरूलाई के भन्न चाहन्छु भनेपछि आजसम्म हजुरहरूले नै गर्दा यत्रो निर्मलाको हुन त चर्चामै सीमित छ अहिलेसम्म, सरकारले त कानसुन गरेका छैन केही पनि होइन। सबैको जनताको हार हुन्छ, तपाईँहरूको छोरी हो हाम्रो छोरी हो भन्न मिल्दैन हामीले, किनकि दुनियाँले यस्तो दुःख गरेका छन्। सला कसैले कति राम्रा राम्रा दुःख पीडा भरिएर गीत कस्ता कस्ता पोखेका छन्, चारैतिर जनता रात दिन रोएको छ, हिँडेको छ रोडमा, सबै जनताले गरेको छ। अझ पनि तपाईँको छोरी हो, तपाईँहरूले सबले आफ्नो आफ्नो ठाउँबाट साथ दिनुपर्छ र निर्मलालाई न्याय नदिन्जेलसम्म जनताको हार हुन्छ। सरकारले को त हामीलाई आशा नै मरिसकेको छ। कहिले नाना थरी नाटक देखाएर यहाँ उल्टै जनतालाई ढाँट्ने काम भइरहेको छ। यो
तपाईँलाई अझै पनि लाग्छ र सरकारले तपाईँको कुरा सुन्छ र तपाईँलाई न्याय दिलाउँछ भनेर?
ठिकै छ, नाक भएपछि देला, नत्र उसैको हुन्छ नि। एउटा छोरीलाई न्याय दिन सक्दैन त के को सरकार हो? के हामीले सुनका डल्ला मागेका छैनौँ, महल बनाइदियो भनेका छैनौँ। त्यो छोरी तिनकी हो, तिनको हृदयमा पीडा छ, दुःख छ भनेपछि ल्याउलान् बाहिर, नत्र ठिकै छ नि। यस्तै सरकार रहेछ भन्ने कम्तीमा जनताले त बुझ्यो नि। नभएका अपराधीलाई बाहिर देखाउने, भएका अपराधीलाई लुकाइराख्ने, बम छोरीको बारेमा मानव अधिकार हनन हुने, अरू दिलीप विष्टको मानव अधिकार हनन नहुने, नभएको झुटो कुरा प्रधानमन्त्रीज्यूले मेयरको घरमा लास राख्यो भनेर बोल्न मिल्ने, सबै चिज मिल्ने, निर्मलालाई न्याय दिन मात्रै नमिल्ने भए ठिकै छ नि त। अब अझ निर्मला सुखी हुँदैन भने यो नेपालका कोही छोरीले न न्याय पाउँछ न सुरक्षित रहन पाउँछन्। यो जनताले सबले देखेको कुरा हो। सरकारले अब निर्मलालाई न्याय दिँदैन भने अरू चेलीहरूलाई दिन्छ त न्याय? मन्त्री झुटै बोल्ने, पुलिसका एसपीले झुटै व्यक्ति बाहिर ल्याउने, गृहमन्त्रीले झुटाइको नाउँ सार्वजनिक गर्ने। हामी यो मन्त्रालय सन्त्रालयको केही जान्दैनौँ। हामी गरिब मान्छे ठेला चलाएर आफ्नो जीवन गुजारा गर्ने हो। त्यो राजनीति बारेमा हामीलाई केही पनि थाहा छैन। हाम्रो छोरीलाई न्याय दिनु सक्नुहुन्छ भने दिनुहोस्, नदिने भएपछि हामी दिन सक्दैनौँ भनिदिनुहोस्। हामी पनि आफ्नो ठेला चलाएर खान्छौँ, हामीलाई पनि यो कुनै सोख लागेको छैन।
यस्तो रात रातभरि रोडमा बसेर यस्तो चिसोमा त्यस्तो पानीको झरीमा छोडेनौँ। अब यस्तो चिसोमा यो मङ्सिर पुसको महिनासम्म पनि बस्नु पो पर्ने हो कि के हो? हामीलाई यति पीडा दिएर सरकारलाई खुसी भइरहेछ भने ठिकै छ। त्यो सरकारसँगको हामीलाई थाहा छैन। निर्मलालाई न्याय दिनु पर्यो, दिन्छ कि दिँदैन अब त्यो त उनीहरूको हातमा छ। जानी जानी अपराधीलाई लुकाउनमा अगाडि बढ्छन्, अपराधी खोज्नु भनेपछि पछाडि हट्छन्। हामी ऋणी छौँ, जनताका ऋणी छौँ। हाम्रो छोरी होइन निर्मला, तपाईँहरूकै छोरी हो। उसलाई उसको न्यायको लागि यति लड्नुभयो, हात्ती आयो हात्ती आयो फुस्सो।
नसुन्ला भनेर बसेको होइन, सुनाउनको लागि बसेको। अहिलेसम्म सुनेन, 3 महिना जाँदा सुनेन, तर अब सुन्छ कि रात दिन यहाँनिर धर्ना दियो भने सुन्छ कि, भित्रबाट बाहिर ननिस्किने महिला जात हामी बाहिर निस्केर रोडमा सुत्दा सुन्छ कि देख्छ कि भन्नु नै बसेको, देखाउनुको लागि नै बसेको। सुन्नुपर्छ, देख्नुपर्छ।
कञ्चनपुरका वासीले, राष्ट्रका वासी, अन्तर्राष्ट्रियका जनताले चाहिँ नि निर्मलाको हत्यारा को हो, हत्यारालाई कानुन कठघरामा उभ्याइदिए भनेको छ। कहिले पनि कञ्चनपुरका जनताले प्रहरीको विरुद्धमा नारा लगाएको छैन, सरकारलाई निलम्ब गर्दे र बर्खास्त गर्दे भनेर नारा लगाएको पनि छैन। अनुसन्धान गर्ने पाटो प्रहरीको हो, अनुसन्धान गर्ने क्षेत्र प्रहरीको हो।
प्रतिक्रिया आएको छैन। हामी धर्नामा बसिरहेछौँ, सरकार मौन भएर बसिरहेछ, कुनै पनि अहिलेसम्म कुनै प्रतिक्रिया पनि आएको छैन। यहीँबाट यो प्रशासनकै अगाडि बसिरहेछौँ। यहीँ सिडिओ सर हुनुहुन्छ, उहाँ पनि कुनै प्रतिक्रिया छैन, उहाँले केही पनि भन्नुभएको छैन अहिलेसम्म। किन बस्नु भएको छ, के छ समस्या भनेर केही सोध्नु भएको छैन। अहिले त हामी अनिश्चितकालीन धर्ना भनेर बसिरहेछौँ। यो अब हेर्दै जान्छौँ, समय परिस्थितिले कहाँ कहाँ पुर्याउँछ, कहाँ डोर्याएर लग्छ। हामी यो सोचेका पनि थिएनौँ यो शनि खुना भाइ एउटा गुमाउनु पर्ला, कतिजना भाइहरू भण्डारा भाइ अचेत अवस्थामा हुनुहुन्छ, यस्तो होला कञ्चनपुर यत्रो दुर्घटनामा जाला भनेर हामी सोचेका पनि थिएनौँ। त्यो नसोचेको कुरा आयो, केही पनि हुनसक्छ, यसको अहिले हामी चाहिँ केही पनि भन्न सक्दैनौँ। हामी सबै कञ्चनपुर वासीहरूले सहयोग गर्नुभएको छ, यहाँको व्यापारी बुद्धिजीवी सबैले सहयोग गरेर हामी अहिलेसम्म यहाँ बसिराखेका छौँ। हरेक ठाउँबाट आफ्नो आफ्नो ठाउँबाट उहाँहरूले धेरै सहयोग गरिराख्नु भएको छ र अझ पनि उहाँहरूलाई हातेमालो गरेर अगाडि बढ्नुपर्छ। हामीहरूले ऐक्यबद्धता जनाउनुपर्छ, सबैले मिलेर न्यायका लागि हामी जबसम्म हामी सबैजना कञ्चनपुरवासी एकजुट भएर मिलेर निर्मलाको न्यायका लागि अगाडि बढ्दैनौँ तबसम्म हामी न्याय पाउन सक्दैनौँ भन्न चाहन्छु। स्वागत गर्न चाहन्छौँ। हाम्रो जिल्लामा हरेक जिल्लाबाट आउनु भएको छ, ऐक्यबद्धता जनाएर जानुभएको छ, उहाँहरूलाई हामी हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। हाम्रो यो जिल्लामा नभए पनि अन्य जिल्लाबाट भए पनि उहाँहरूले ऐक्यबद्धता जनाएर जानुभएको छ, उहाँहरूले सहयोग गर्नुभएको छ र दबाबको लागि आफ्नो ठाउँबाट भूमिकाहरू निभाउँदै हुनुहुन्छ। र हामी जसरी हामी काठमाडौँ गएको बेला पनि कञ्चनपुरमा मात्रै आन्दोलन नभएर अरू 77 जिल्लामा आन्दोलनहरू भएको थियो र यसको लागि 77 जिल्लाले सहयोग गरेको थियो। कञ्चनपुर छोडेर 76 जिल्लाले सहयोग गरेको थियो। यसको लागि धेरै धेरै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि सहयोगको अपेक्षा राख्दछु।
सरकारज्यूले अहिलेसम्म किन मिलाउनु भएको छैन? हत्यारा त अब सर्वसाधारण सबैले जानेकै छन् को हुन् के हुन् भन्ने। अनि हाम्रो छोरी चाहिँ उहाँको घरमा जानुभएको थियो, उहाँको घरदेखि हराउनु भएको, हराइसक्नु भएको छ। अनि त्योभन्दा सबुत के माग्नुहुन्छ सरकारले? त्यही भन्न चाहन्छु। उहाँलाई किन अहिलेसम्म न्याय दिनुभएको छैन? कहिले न्याय पाउने हुन्? हेर्नु, सानसाना नानी छोडिकन हामी यसरी रातभर यहाँ बसिरहेछौँ, लामखुट्टेको यस्तो टोकाइ छ, हामीले कहिले न्याय पाउने हो? कहिलेसम्म हामीले यसरी बस्नुपर्ने हो? अनि सरकारज्यूले केही न केही त हाम्रो लागि गर्नु पर्यो, न्याय दिलाउनु पर्यो। कहिले दिलाउनुहुन्छ न्याय? यो मार्ग कहिले बुझिदिनुहुन्छ उहाँले? त्यही भन्न चाहन्छु म।
सबैले जुन जुनले जोसुकैले भए पनि आफ्नो आफ्नो ठाउँबाट एक एक घन्टा भए पनि उठेर आवाज उठाइदिनु हुन आग्रह गर्दछौँ। सबैलाई एक एक घन्टा भए पनि आफ्नो निर्मलाको न्यायको निम्ति आफ्नो आफ्नो ठाउँबाट आवाज उठाइदिनु अपिल गर्न चाहन्छु।
हामीले कुनै पनि प्रतिक्रिया पाएको छैनौँ, न उहाँहरू हामीलाई भेट्न आउनु भएको छ स्थानीय निकाय होइन, न प्रशासन।
नयाँ नम्बर छ, धेरै गाह्रो भएको छ। छोयो त ज्वरो आएछ कि भनेर।
आज हिजोसम्म त हामीले केही न केही आएन, ठिकै छ। आज 4 दिन हुँदा पनि यहाँ गेट अगाडि बसेको छौँ। उहाँहरूले हामीलाई बोलाउनुहुन्छ, केही आश्वासन दिनुहुन्छ, आश दिनुहुन्छ कि भन्ने सोचेका थियौँ, तर त्यस्तो खालको कुनै पनि निचोड कुराहरू आएको छैन।
केन्द्र लेभलसम्म गएर सरकारसँग लडेर आइसक्यौँ। उहाँहरूसँग के भन्छन् न्यायको भिख मागेर हामी आएका हौँ होइन। त्यसले गर्दा पनि उहाँले हामीलाई अहिलेसम्म न्याय दिनुभएको छैन। सरकार के अरे हतियार आफ्नै हातमा लिएर बसिराख्नु भएको छ। तर पनि हामी हरेस खाएका छैनौँ, हरेस खाने पनि छैनौँ। जबसम्म सरकारले आफ्नो हतियारलाई अगाडि ल्याउँदैन तबसम्म हामी हरेस नखाएर न्यायको आन्दोलनमा लडिरहन्छौँ। अब 1 गतेसम्म हाम्रो यो अनिश्चितकालीन 24 घन्टे धर्नामा हामी बसिरहेका छौँ होइन। अब 1 गतेसम्म पनि उहाँहरूले हामीलाई कुनै पनि सुनाइहरू दिनु भएन भने हामी अझ आन्दोलन सशस्त्र रूपमा लैजानेवाला, सशस्त्र रूपमा लैजान हुन्छौँ। हाम्रो नेपाली देशव्यापी अथवा बाहिर विदेशमा बस्नुभएका दाजुभाइ दिदीबहिनी बुवा आमा सबैलाई के भन्न चाहन्छु भने हामी यो निर्मलाको न्यायको लागि आज 3 महिना भइसक्यो न्याय लड्दा लड्दा थाकेर केही पनि के अरे न्याय लड्दा लड्दा हामी यो 24 घन्टे धर्नामा बसिरहेका छौँ। जहाँबाट हुन्छ जसरी हुनुहुन्छ उहाँहरूले सक्नुहुन्छ भने यहीँ आएर हामीलाई के अरे न्याय दिलाइदिन, हाम्रो यहाँ के भन्छ नि सभा हाम्रो यहीँ आएर निर्मलाको बुवालाई सान्त्वना दिन आउनुहुन्छ भन्ने आशा राखेको छु। यदि सक्नुहुन्न भने पनि उहाँहरूले आफ्नो आफ्नो ठाउँबाट जसरी हुन्छ यो न्याय आन्दोलनलाई अगाडि उठाएर हामीलाई सधैँ साथ र काँध दिएर हाम्रो आन्दोलन सफल पारिदिन भन्न अनुरोध गर्दछु।